So guys, it's day 38। अनि डे 38को दिन चाहिँ हल्का सन्चो भएको छ मलाई होइन, औषधिहरू खाएर। अनि आज चाहिँ एकछिन अफिस जानुपर्ने छ। अब घरमा सुतेर बस्यो भने झन् सुत्या सुत्यै सुत्या सुत्यै हुन्छ होइन। त्यही भएर एकछिन आज अफिस जानु लागिरहेको छु म। अफिस गएर अब एउटा सामान पनि लिएर आउनुपर्ने छ, डेलिभरी छ भोलि पर्सि कुन दिन हुन्छ। अनि दाइको सामान पनि दिनुपर्ने छ, सामानहरू दाइको चाइना लानुपर्ने, चाइना पर्ने पुऱ्याउनु पर्ने छ। डे 38मा हल्का सन्चो, हल्का सन्चो फिल भइरहेछ है। त्यस्तो धेरै रिलिफ छैन, हल्का सन्चो फिल भइरहेछ। बट म सुत्यो भने झन् बिरामी हुन्छु, त्यही भएर म चाहिँ अब निस्किरहेको छु है। औषधि सौषधि खाएर, खानासाना खाएर, खाना चाहिँ यति हो, धेरै खान सक्दैन, खाना चाहिँ यति खाइन्छ। अनि बाइकको हालत, मान्छे बिरामी, बाइक पनि बिरामी, टायर पनि पङ्चर होला। ए हावा गइरहेछ, केही छैन। अब निस्क्यौँ पहिला अफिसको लागि। अफिस गएर सामान एउटा चाइना पठाइदिउँ, त्यसपछि एउटा सामान लिएर आउँ। बाइक कुरा हेर्दै गर्नु होला। बाइक त पानीले भिजेपछि यस्तो हुन्छ है। हिजो पनि पानी पऱ्यो, आज पनि पानी पऱ्यो है, अलिअलि छोपिरहेको छ, त्यो पनि खत्तम भइसक्यो। यहाँ छ अर्को बाइक। अब निस्किन्छु म। त फेरि पानी पर्ला जस्तो छ मौसम हेर्दाखेरि। अब चाहिँ पानी भिज्दिनँ, पुरा आधी घन्टा भए पनि एक ठाउँ कुनै ठाउँमा सेफ ठाउँमा बस्छु, भिज्दै भिज्दिनँ, साह्रै गाह्रो भयो। म निस्क्यौँ है त अब।
ल आज चाहिँ मोटो भ्लग पनि आइरहेको छ। धेरै पछि बाइकबाट भ्लग बनाइरहेको छु मैले, धेरै पछि लङ टाइम, अझ लङ टाइम भइरहेछ। उता फेरि पानी पर्ला जस्तो भइरहेछ। त्यहाँनिर आज अफिस गएर एउटा सामान लिएर त्यहाँ सामान लिन्छु होइन, अनि त्यसपछि दाइको सामान छ भने चाहिँ दाइको खाने होला।
अहिले चाहिँ म यता अफिसमा आइसकेको छु। अफिसमा बत्ती छैन, एउटा कभर लानुपर्ने छ मलाई है, डेलिभरी गर्नुपर्ने, भोलि पर्सि कहिले हुन्छ। कभर लिउँ, त्यसपछि म जान्छु घर होइन। बाइक कुरा त्यतै गरौँ ल। घरमा पनि पहिला बाइक धुन जान्छु, बाइक धुम। स्टिल not feeling well है। सो केही छैन, कभर लिएँ एउटा 15 प्रो म्याक्सको लागि आइफोन। अब त्यसपछि उतै गएर बाइक कुरा गरौँ ल। बाइक आज धुइएन किनभने दाइले पसलै बन्द गरिरहेको छ। अब भोलि नै बाइक धुन्छु। अहिले म घरमा आइसकेँ है, बाहिर पानी पर्ला पर्ला जस्तो मौसम भइरहेछ। अब फेरि थोरै केही नास्ता लिएर रेस्ट गर्छु, किनभने मैले खाना एकदम कम खाइरहेको छ। डाइटले गर्दा नै होइन, नरुचेर हो है, नरुचेर। केही छैन, अब माथिबाट जान्छु, बस्छु। अहिले बेलुकाको 4 जति बज्न लाग्यो है, हेर्दै गर्नु होला। आफूले जति पुस गरे पनि सकिँदैन क्या, शरीरले नदिएपछि के गर्नु सकिन्छ र होइन, त्यही हो, हेर्दै गर्नु। काठमाडौँको वेदर गाइज, पानी परेको परै। अघि एकछिन म दिप भाइसँग, भाइलाई सेकुवा खानु मन लागेको रहेछ, सेकुवा खानु गएको थियौँ भाइ र म है। एउटा फोटो पनि खिच्यौँ, भिडियो सिडियो पनि बनायौँ। एकदम दामी लभली तरिकाले भाइले सेकुवा खायो होइन। अनि अहिले चाहिँ म घरमा आएको छु, बेलुकाको 11 बजिरहेछ। अब खानासाना खाएर दबाई खाएर सुत्छु। I'm kind of fresh guys है, काइन्ड अफ फ्रेस। अलिअलि छातीहरू दुखिरहेको छ, बट केही छैन, म फ्रेस छु। अब भोलिदेखि भ्लग यस्तो दामी बनाउँछु म, लेखेर राख्नु, यस्तो दामी दामी भ्लग आउँछ नि। अब मान्छे जब फ्रेस हुन्छ नि, दामी भ्लग आउँछ। बेला यसो फलफुलहरू लिएर आउन यार गाइजहरू। जस्ट किडिङ। सो खानासाना खाउँ होइन, त्यसपछि सबैले खाना खाएर सुतिसक्यो घरमा। अब मेरो पाला खाना खाने, खाना खान्छु। त्यसपछि बाइक कुराहरू के कस्तो हुन्छ हजुरलाई भनिहाल्छु, हेर्दै गर्नु होला।